केटीले घरमा साह्रै सताएछ रक्सी खाएर। अनि के गर्यो र आज चाहिँ?
बिहानै उठेर भात त्यो गुन्द्रुक तरकारी नखाने अरे, म खान्न गुन्द्रुक तरकारी। लात्ती लिएर सबै भाँडाकुँडा दाल साल फ्यालिदियो, आलु सालु।
के गर्दैछ? भात खाँदैछस्? तेरो काका के अरे मातिरहेछ? कहाँ रक्सी खाएर आएछ तेरो काकाले? हँ? कहिलेदेखि रक्सी खाएको अन्त? हँ?
कहिले
आज भात खायो खाएन अहिले?
खाएनन् होला।
तेरो काकाले भात खाएन आज? रक्सी मात्रै खाएको खाइ गर्छ? किन खाएको र? नखा भन्नुहोस् तैँले नि। हँ? नखानु भन्नु पर्छ नि तैँले अनि।
नखानु भन्दा पनि खाइहाल्छन्।
खाइहाल्छन्। अनि तैँले भाटा हान्नुपर्छ नि तेरो काकालाई अनि। कि तँलाई कुट्छन् उल्टै? कुट्छन्? जिन्दगी सर र मोटर गाडीमा। यहाँ हेर्नु है। ओइ, यहाँ त करे यसले यहाँ मुत्दै सुत्दै गर्दो रहेछ त्यही। मुत्यो सुत्यो, यहीँ मुत्दै सुत्छ के हो त?
मलाई थाहा छैन।
यो जिउँदैछ कोट्टा त?
ओइ केटे, ओइ ओइ।
आमामामा। ओ फाँक भएछ त्यो त। जिउँदैछ यो?
त्यो त अलिअलि जिउँदै होला।
त जिउँदैछस्? केटीले घरमा साह्रै सताएछ रक्सी खाएर। अनि के गर्यो र आज चाहिँ?
ल। Thank you.
रुने होइन क्या? के गर्यो अरे त्यसले बिहान उठेर?
बिहानै उठेर भात त्यो गुन्द्रुक तरकारी नखाने अरे, म खान्न गुन्द्रुक तरकारी। लात्ती लिएर सबै भाँडाकुँडा दाल साल फ्यालिदियो, आलु सालु।
अनि रक्सी खान छोडेको थियो, फेरि खान थालेछ?
हो, हिजोदेखि खानु थालो। उता दिदी र दाजु कराउँदैछ विदेशबाट, नखानु दिनु नखानु आमा। कान्छा छोरा हिजोदेखि खानु थालो। कस्तो माया गर्दै थियो, कस्तो माया म पनि गर्थ्यो। हिजोदेखि के भटिचिनी ल्याएर वारिपारि वारिपारि गर्छ, के के खुवाउँछ, के के खुवाउँछ।
हिजो कति पैसा दिस् तैँले?
हिजो मैले त्यहाँनिर ल है सब्जीहरू छैन होला भनेर त्यहाँ दिएको थिएँ, लगेर जा है सबै के हो तेल नुनहरू के के लगेर जा भनेको थिएँ।
अँ
ए अघि गएर त्यो त भट्टीतिर लागिहालेछ।
अँ अँ अँ।
सब्जीहरू कुहाएर फाल्छ। यस्तो एक दिन साग ल्याएको रात दिन मासु खान्छ त निङ्ग्रो कहाँ पकाउनु, नपकाएको अलिकति सुकिसक्यो, रिसले फालिदियो। त्यही कुरा अहिलेसम्म गर्दैछ। मुढा पनि दिएछ।
अनि मैले त्यहाँ है लैजा आमा बाबुलाई बिचरा मासु खानु मन लागेको किनेर जाएँ भने हुन्छ दाजु भनेर गएको थियो।
हुन्छ लजिया।
तिहारमा ए फागु पूर्णिमामा केही खाएको छैन हामी, केही खाएको छैन।
ल ल नरुनु नरुनु हिँड्नु, म पनि आउँछु, त्यसलाई ठिक पार्नुपर्छ त्यहाँनिर। ल नरुनु, ढुक्कै भएर जानु।
ल
ल
मुढाको झटारो मुढा त्यहीँ राखेको थियो।
अब
म तल जान्छु बाबु।
ल ठिक छ, अब घरमा जाउँ है त, केटीको घरमा के गर्छ त।
होइन, हिँड्नु न घर अहिले। उठ्यो भने कुटो मलाई माया लाग्दैन,
ल यहाँ चाहिँ उद्दुङ्गै गरेको छ अरे यसले। आइपुग्नु भयो? के गर्यो अरे गुइठेले?
पारी कहाँ राख्यो
के गर्छस् तैँले भन त? तँलाई राम्रोसँग सम्झाउँदा हुँदैन भाइ?
यिनीहरू।
अनि यसलाई हिजै यो धुनु भनेर पठाएको, यसले के गरेको यस्तो? अनि
मेरो गल्ती छ, यता भित्र आउनु।
साबुन किन, तँलाई सबै यो गर भनेको थिएँ, किन त्यसो गरिस्?
नाटक नगर्नु है।
यो त मेरो गल्ती छ।
ऊ उल्टै हप्काउँछ आमालाई, मैले के भनेर सम्झाएको छ
ए दाइ, त्यो सब्जी ल्याइदिन्छु, कुयाएर फ्यालिदिन्छ, पकाउनु छैन केही।
फेरि? अरे ठुलो स्वर गर्ने आमालाई अब तँलाई हुन्छ अब।
भित्र हेर्नु,
किन यस्तो उपद्रव भाइ? भाइ यहाँ आइज, तँ यहाँ आइज, राम्रोसँग बोल है।
भित्र हेरिस् के के छरेको छ, भित्र के के छरेको छ।
अनि तपाईँहरूले भाटा लाउनु सकेन अनि यसलाई?
म कहाँ सक्नु, उल्टै यो मुरा यसले उठाएको, यहीँ बसेको यो मुराको झटाले हान्नु।
त्यो डन्ठा खोसेर हान न।
होइन,
के हो परिया तेरो पार्टनर त अन्त यसले त उदुकै गर्यो भनेर अब आमा बाउ रुँदै आइरहेको छ मेरो घरमा।
यो
अनि
गाम छिमेकीको बोलाउने कुरा होइन, यो गुरुले बोलाउने कुरा मात्रै छ।
हावा हावा नबोली बस्नु है,
घरको
ए
डन्ठा खोसेर हान।
मारिदिन्छु कति कुन दिन।
कस्तो दिमाग छ त।
खै डन्ठा खै ल्याउ, म हान्छु।
त मुजी के छरेको छ? के गरेको? ए के पनि भन्दैन, निकै सन्किन्छ।
रन्डीको छोरा राडीको छोरा छोरी भन्छ मलाई।
आमाले हेर्छस् चुत्या
गुन्द्रुकको तरकारी नखाने होइन, सबै थोक फालिदियो।
दिन्छ रे ढन्डे ढन्डे मुजीलाई।
यहाँ आइज भाइ, यहाँ आइज।
तेरो गुरु आएको छ,
म त कसैले बोलाउँदिनँ, त्यहाँदेखि म यता गएको बोलाउनु।
जा त त्यसलाई लिएर आइज त, सम्झाउनुपर्छ त्यसलाई।
सबै छरियाइदिएको छ। हेर त भित्र गएर।
भिडियो गर
ल
ए माछारे, रुख त सबै झरिसक्यो त।
ल, उसो झार्ने कामै हो, हामी गऱ्यौँ होइन।
सब झऱ्यो त, कता गइसौ?
कसलाई भन्नुभएको?
त्यो अनन्तै गाँचीमा हाल्ने भन्छ सवारीमा चढ्दाखेरि।
ए हो,
त केमा हालिस् त?
गाँची त सबै झऱ्यो त भाइ।
झऱ्यो त। ल ल,
भाइ, बस गरेको भात दिएको भात खाइएन, के दिनु अब?
त के गरे के गरे के
गुन्द्रुकको तरकारी भात दियो
होइन यस्तो हो नि त,
गरेको?
खाइएन।
यो यस्तो हो कि नगर नगर छोडिदिनु नगर।
डन्डा मेरो छैन।
यस्तो हो नि त, यसले पनि अब रक्सी खाएको बेला त भात चाहिँ खाँदैन नै होइन। अब त्यो खाएको बेला त जसलाई पनि रिस उठ्छ। अब त्यस्तो नगर्नु क्या, नरुनु, यसले पनि राम्रो गर्छ। अनि तैँले पनि अब टाइम पाउँदाखेरि छिट्टो आएको बेला भातहरू पकाउनु, बुझिस्, नफ्याल्नु, सुनिस्?
अस्ति तरकारी थिएन, दुध भात खा बाबु।
ल
थिएन, पकाए पो हुन्छ त।
आमाले त अब माया गर्छन् नि जसलाई पनि। फेरि अरे
के भन्छ?
यहाँ आइज न,
आफू पकाएर खानु पर्दैन।
लिएर आइज न, मजाले सम्झ। तपाईँहरू चाहिँ नरुनु क्या, त्यो त्यस्तै हो, कहिलेकाहीँ त्यस्तै हो।
हे कस्तो
यसको अब रक्सी खाएपछि यसले जहिले पनि त्यसै गर्ने हो, तर यसलाई छोडेको थियो नि त, अचानक कति दिनमा खायो नि त।
के बम बम देखाउँदा
नखाएको बेलामा देवता देवता
नखाएको थियो।
यसले छोडेको बेला त यो देउतै हुन्छ नि त, अब कहिलेकाहीँ त्यस्तै हुन्छ, के गर्नु त नि अब।
म नसहिसकिकन म गएको तिम्रो घरको बोलाउनु
त त गुरु हो, म त चेला हो।
यहाँ आइज भाइ, यहाँ आइज, नरिसा, त्यसरी रिसाउनु हुँदैन आमाबाउसँग। के अरे यहाँ आइज न, राम्रोसँग यहाँ आइज, यहाँ आइज, आमा बाउलाई माफ माग, यहाँ आइज। त्यो तपाईँहरूको चाहिँ
गरे भएको
मलाई हाँसी उठेन, हाँसी उठेन, आए हाँसी
आफ्नै जातको कहाँ हेर्नु भएको थियो नि, अब यसलाई बिहा गरिदिनुपर्छ होला अनि सुध्रिन्छ कि
नरगर
उठेन।
यो मगरको छोराको ससुराली मुसर्नी हो।
के थरी थियो त्यो चाहिँ? ए हो, बिहा गरेपछि अलिक सुध्रिन्छ कि बा?
आमा बाबु छैन, आमा बाबु छैन।
अब बुहारी चाहिँ अलिक मोटी मोटी ल्याइदिनुपर्छ है यसलाई, तल आउने खालको होइन?
त इमान्दारी छ, 10मा पास भएको छ।
ए ल ल ल, ए तेरिकी यहाँ आइज न।
चल्नु न,
ल अब चाहिँ हाम्रो केटी भाइले चाहिँ माफ माग आमा बाउलाई।
गो
ल त त्यत्रो मातेपछि रमाइलो गर्ने हो कि होइन भन त? रमाइलो गर्ने भनेपछि यहाँ आएर बिरमाइलो नबना न, बिचरा आमाले हेर्दा रुँदै तँलाई कति उयो गरिरहेछ।
म कान्छा छोरा बनेर जे पायो त्यही तरकारी पकाइदिन्छु।
प्यारो हो नि त कान्छा छोरा त नि,
मासु भन्छ
के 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 के
यो त सबैको प्यारो हो
ओ
बिगाडी, के के बिगाडी भन,
नि।
यो त नगर्नु न, बोल्नु दिनु न।
के
त्यही
बुढो मान्छेले खुवाइस् क्या तैँले बिहानै?
ए आफै खान्छन् नि।
मासु भन्छु, ए नगर्नु न, बोल्नु दिनु न।
नखानु है तपाईँले त अब।
बेहोरा नदेखानु, अहिले त्यही लट्ठी खोसेर ड्याम्की ड्याम दिन्छु।
तेरो फोन लु त, लु त, कति तागत
ल सरी भन्दा नि त लु, अनि हामी जान्छौँ, सबजनाले सरी हुन्छ।
मेरो तागत कति छ, मेरो के छ,
अबदेखि त्यस्तो नगर्नु ल। टाइममा आउँदाखेरि पकाएर दिनु।
हुँदैन।
के छ, बल छ, कलेजा छ,
अस्ति भर्खर अपरेसन गरेर ल्याएको तैँले तागत भइहाल्यो नि बुढो मान्छे।
पास के अरे कलेजा छ त भनेर हुन्छ।
दियो भने म नै भनेको छैन।
अस्ति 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 हस्पिटल लाँदाखेरि कसले लग्यो भन्नु त तपाईँलाई?
5000 दिनुभयो तपाईँ। कान्छी छोरी यो पनि गएको
यसले लगेको लगेन?
ल
थियो, यो पनि गएको थियो,
अनि काम लाग्दो रहेछ नि त माथि पनि त।
तर खाएको थिएन, खानु दिएन।
खाँदैन थियो नि देउता। हिजै त यसले बौलाएछ, नखा है भनेर बिहान त्यत्रो मसँग सघा सघाएर आएछ, अघि बौलाएर आएछ।
हिजोदेखि त मसँग जुझ्दै
यो खाँदा नखाँदाखेरि देउता हो, खाएपछि राक्षस हो होइन।
भूतै हो।
के भनेको,
त्यो राक्षस भएको बेला चाहिँ कहिलेकाहीँ यसलाई उता कोठामा थुनिदिइहाल्नु के।
हजुर,
हो त, अहिले राक्षस नभएको बेला बोल्न लाउनु न
ल ल,
अँ
यता कान्छालाई।
भाउजू पनि त्यस्तै भन्छ अब त्यो
ल भाउजूलाई के भन्नु छ तैँले भन् त,
के भन्नु
भन्दै भाउजूलाई पनि यताबाट भन् लु भाउजूले।
हेर नदेखाउने मलाई।
के भनेको? म
भाउजू पनि
खै भन्नु त एकचोटि,
10 पल्ट भनेको भाइ भात खा, भात खा,
के
भन्नु न एकचोटि भनेको,
ल मम्मी खान्छु, ल मम्मी खान्छु।
के गर्नु?
भतिजरी लाएर धरानी
बोल्नु भनेको नि मसँग त्यहाँ भिडियो गरिराख्नु
आर्य घाटबाट उम्केको जस्तै हुनुहुन्छ, के बोल्नु?
ठरी गर्दै थियो, ए भात खा।
हो।
यहाँ हेर्नु है त, अरू बेला नि मसँग जाँदाखेरि यसलाई म त कुटी कुटी खुवाउने बेला लात हानेर खुवाउने माथि पनि के। अनि अरू बेला त यसलाई म खुवाइ नै हाल्छु। हिजो अस्ति चुर्ना जस्तो भएको थियो होइन, त्यो पनि यसलाई मसँग हिँड्दा चाहिँ यसलाई म खुवाएर मात्रै सुताउँछु। यहाँ आएर त्यस्तो गर्छ, उपद्रो गर्छ। त्यस्तै हो, कहिलेकाहीँ औँसी पूर्णिमा मात्रै बौलाउँछ, त्यतिखेर तपाईँहरूले माइन्ड नगर्नु। सामान चाहिँ तर ठ्याक ठ्याक्कै यसले नदेख्ने ठाउँमा राख्नु, यसले फ्याँक्ने रहेछ अबदेखि ल।
कहाँ राख्नु नचलाउनु न,
सबै सबै सकिदिइहालेको छ छरेर।
त्यो नजिस्किनु, त्यो जिस्किने काम होइन।
बौला
दिन्छ डन्डै डन्डै
बौला बन्नेपछि त पुरै अति नै बौला बनिन्छ फेरि,
त्यो
उसको भाउजू।
नबन्नेको बेलामा चाहिँ।
हिजो त यसले ल्याएन छ मासु होइन, तपाईँले आज अघि मैले दिएको छु नि, त्यसले मासु भात लिएर खुवाउनु ल यसलाई, ल मासु भात लिएर खुवाउनु
ए भाइ पैसा कति छ दे न, 100 मात्र छैन पैसा। अहिले साइलाको छोरीले र एकदम वारी पारी वारी पारी, ए भाइ भात खान, खान्छु गुन्द्रुकको तरकारी छ। बाफ्रे कतिको हाकिमको छोरा।
होइन हौ।
अनि अर्को लुडा त टुक्रुक्कै बसिरहेछ त
यस्तो भन्ने अरे मैले
ए भनेन हिजो।
नि, किन भन्नु भएन?
अनि त मातेको तँलाई के थाहा नि भाइ,
होइन भनिनँ।
भनिस् तैँले, छोडिदियो अब जे जस्तो भनिस् भनिस्, तर अबदेखि चाहिँ त्यस्तो नभन्नु ल, बुझिस्?
त्यस्तै म
जा आमाबाउको खुट्टा ढोक्तेर अन्तिममा लु, ल सरी भन्नु छिटो लु जा। तँ ज्ञानी छोरा, कान्छा छोरा, आमाबाउलाई कतिको माया गर्छु हेर्छु म लु, पुरा जनताले हेरिरहेको छ यहाँनिर ल त, कतिको माया गर्छस् लु छिटो न।
लु त
तँलाई
अँ ज्ञानी छोरा हो कि होइन? सबले ताली पड्काउँ लु,
पड्काउनु दिदी,
ताली पड्काउँ लु। अँ अबदेखि ज्ञानी भएको छ ल। यस्तै हो साथीहरू है, कहिलेकाहीँ अब बौलाउने गर्छ यो, कहिलेकाहीँ अब मौलाउने गर्छ होइन, यस्तै हो सुख दुःख जिन्दगी। तर अबदेखि चाहिँ तपाईँहरूले यो मातो भने चाहिँ त्यो सामान चाहिँ अलिक लुकाएर राख्नु ल, यसले नभेट्ने ठाउँमा।
कहाँ लुकाएर राख्नु, खोजी खोजी त्यही फ्याल्छ।
ल सबलाई लु बाई बाई भन्दै लु, बाई बाई भन्दै अबदेखि त्यस्तो गर्दिनँ भन्दै लु।
ल बाई बाई, अबदेखि त्यसो गर्दिनँ।
ल ल खुसी हुनुभयो तपाईँहरू? ल अब चाहिँ रुँदै नआउनु ल, त्यहाँनिर
भन्नु न।
ल
रुँदै चाहिँ नआउनु, भरे मासु लिएर खुवाउनु ल यहाँनिर।
खोइ नोट।
दिइसक्यो अघि नै आमैलाई, बिडसिडी कसले किनिदिएको अनि?
100को बिरी।
ल ल ल ल ओके, हामी पनि जान्छौँ नि करिया लु।